जिन्दगी यस्तो हुन्छ कि साथै यहाँ हेर्नु है, मभन्दा ठुलो रम्बा चलाउनु पर्दैछ अब। र फेरि पनि स्वागत छ तपाईलाई मेरो अर्को न्यू भ्लगमा। आजको भ्लग चाहिँ रहेको छ अस्ति गरेको कामको चाहिँ सटरिङ खोल्ने र यस्तै भ्लगिङहरू म टाइम पाउँदा हालिरहन्छु। यदि तपाईलाई रमाइलो लाग्छ र यसो तपाईले मनोरञ्जन पाउनुहुन्छ भने दया गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि एक लाइक पनि गरिदिनुहोस्, घन्टीलाई थिच्नु चाहिँ नबिर्सिनुहोस् ल, किनभने मैले हालेको भिडियो सबैभन्दा पहिला तपाईलाई आउनको निम्ति त्यो घन्टीलाई कृपया थिचिदिनुहोस् भनी नम्र निवेदन गर्दछु। आउनुहोस्, आजको भ्लगिङ सुरु गर्नेछौँ। ल साथी हो, आजदेखि फेरि हामी आचो ढाड भिज्यो सर्टिङ खोल्नु आएको छौँ दुईजना दाजुभाइ।
अब साह्रै छ सर्टिङ खोल्नु पनि, अब पानी आएको आएकै छ।
यस्तै छ गाउँले जीवन। अब यहाँ चाहिँ अस्ति ढला हालेर गएको थियौँ, यहाँ चाहिँ घर छैन, अब ऊ तल चाहिँ मन्दिर, यो चाहिँ हाम्रो डेरा। भुसुना पस्यो नि हौ।
मासु काट्नु पाइन्छ।
यस्तो छ। आज चाहिँ यो खोलेर छुट्टी, पानी चाहिँ रोकेकै छैन, हेर्नुहोस् न अब आमामामा कस्तो चाहिँ भइरहेछ अब। र साथी हो, हामीले आधी उधी चाहिँ क्यान्टी लेभलको चाहिँ सकिसक्यौँ, यहाँ इस हुँदैछ हो। अब छ अझै टाइम लाग्छ, पानी परिरहेको छ है। यस्तै छ अब लाइफ, के गर्नु। ल हेर्दै जानुहोस्, हामी सबै खोल्नेछौँ आज। अहिले भने चाहिँ हामीलाई चिया ल्याइदिएर आउनु भएको छ बडा हो।
यो चाहिने फ्याँक्नु पर्दो रहेछ है। हो र? हजुर सर।
कपले छ।
आमा तपाईँले त ऊ बनाउनु भएको रहेछ। आउनुभएको थियो हाम्रो यहाँ,
आउनु भएको छैन?
आउनुभएको थियो। यसको मतलब यहाँ नपसिकन पो जानुभएको छ।
मलाई खालि हो बडा, यो चिया तपाईँले बनाएको है बडा?
हजुर हजुर। होइन, घरमा बनाएर ल्याएको हौ।
ओ एकछिन चिया खाइदिउँ है, तबसम्मको लागि काम ब्रेक।
किन चिया मिठो छैन?
दामी छ चिया।
आमामा।
अब जिन्दगी यस्तो हुन्छ कि साथै यहाँ हेर्नु है, मभन्दा ठुलो रम्बा चलाउनु पर्दैछ अब। यहाँ हेर्नु न है, अब यस्तो रम्बा चलाएर चाहिँ पैसा कमाउनु चाहिँ हो बिचरा म। होइन नि, यहाँ दाजु पनि छ है, रम्बाभन्दा रम्बाभन्दा ठुलो छ दाजु पनि।
बनाउनेले साह्रो लामो बनाएछ रम्बा पनि।
खाजा खानु आँटेको है, अलिक टाइम लाग्छ भनेर अलिकति यसो चापचाप चुपचुप लिएको थिएँ रोटी इस हो, पानी पनि छ यहाँ, मेरो बेस्ट फ्रेन्डले दिएको यो पानीको बोतल। यस्तै छ साथी हो। ल साथी हो, म चाहिँ अब यसो चापचाप चुपचुप खाँदैछु। सधैँ चाहिँ अब भातै लिएर आउँथ्यो होइन, आज चाहिँ हल्का काम थियो, सर्टिङ खोल्नु खालि, त्यो भएर चाहिँ रोटी खालि लिएर आएँ।
पानी पर्दैछ बाहिर ठुलो। ल साथी हो, अब अलिकति काम छ है, त्यहाँदेखि चाहिँ घर जाने। एक कोठा रहेको छ, अन्त सानो सानो क्यान्टिन छ। त्यति गरेर चाहिँ यस्तो छ है। यो पनि खोलिसक्यौँ, यो पनि यहाँ बाहिर पानी परेर यस्तो छ दिन हो। यति खोलेर चाहिँ घर जाने, अब हेरौँ कति टाइम लाग्छ। र साथी हो, अब चाहिँ अन्त यो लास्ट रहेको छ। यति गरेर चाहिँ आजको काम सक्छ। र पानी त त्यत्तिकै छ है। यस्तो भयो आजको दिन। र सम्पूर्ण सर्टिङ खोलेर सक्यौँ है हो। अब चाहिँ लागेको ओइ। र यस्तै छ मेरो भ्लग। अब यसो मन पर्यो भने चाहिँ सब्स्क्राइब गरिदिनुहोस् ल काका काकी हो। केही छैन हजुर। ल हेरिदिँदै गर्नुहोस्, यस्तै छ लाइफ। अब काम कुरो गर्नै पर्यो, जानेको कामै यही हो। र अहिले चाहिँ यो चाहिँ मेरो गाउँदेखि माथि, धेरै माथि पर्छ, जसलाई चाहिँ यसलाई खासमल बस्ती भनेर चिनिन्छ। यो बाटो चाहिँ लागेर यहाँ माथिपट्टि चाहिँ बाइक राखेको छु। बाइकसम्म गएर चाहिँ त्यहाँदेखि चाहिँ घर जाने। यहाँ अगाडि हिँड्नुहुने चाहिँ हाम्रो बडा घर मालिक माथिसम्म जानुभएको अरे मलाई पुऱ्याउनु। यहाँ उता चाहिँ मारिबुङ हो। यस्तो छ, पानी रोकेर अहिले चाहिँ